कसलाई? रविजीलाई? अब उहाँ भन्नुभएको छ कविताहरू लेखेर, किताबहरू पढेर होइन, साधारण अरू कैदीहरू जस्तै दाल भात खाएर बसिरहेको छ। बेला बेला समाचारमा आइरहेको छ।
सक्नु एक घन्टा।
उहाँलाई के भने उहाँको सांसदहरू उहाँको लागि एकदम गरिरहनु भएको छ होइन। संसद भवनमा आवाज दिइरहेका छन् अनि बाहिर उहाँहरू कस्तो छ। अब मैले के भन्नु, अब अदालतको कुरा
सही हो।
उहाँले यति न्याय पाउन।
हुन्छ दिदी, जाऊ।
Thank you.
Sir नमस्कार। Welcome भनिदिइहाल्छु।
ए हाम्रो भाइ, हेलो भाइ।
अनि हाम्रो इशा गुरुङ दिदी आइसक्नु भयो है हाम्रो घन्टी घरमा हस्ताक्षर गर्नलाई। उहाँ तपाईँको चाहिँ विदेशबाट हिजो बेलुका उहाँ आउनु भएको थियो र आज घन्टी घरमा आउँछु भनेर बाचा गर्नु भएको थियो र ठ्याक्कै आइपुग्नु भयो।
उहाँ हस्ताक्षरै गर्ने भनेर आएको होइन, सधैँ चाहिँ अब सहयोग धेरैमा आएको हो अनि आएको बेलामा सहयोग परेको भएर है आज काठमाडौँ बसेँ, त्यही भएर यहाँ आएको।
ल दिदीलाई धेरै धन्यवाद युकेबाट है।
भनेको तपाईँ हस्ताक्षर गर्न चाहिँ आउनुभएको होइन।
खास हस्ताक्षरकै लागि त आएको होइन नि त। अब आएको बेलामा होइन, सहयोग परेको बेलामा यो फोटोहरूमा देखिरहेको होइन, त्यही भएर आज यहाँ आएको। मलाई कसैले बोलाएको होइन, म आफै आएको। गर्दा म पार्टीको मान्छे होइन नि बाबु। मलाई कसैले त्यस्तो भनेको छैन।
जस्तो तपाईँ आज हस्ताक्षर गर्दै हुनुहुन्छ या गर्नुहुन्न, यो जुन रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध भनेको छ नि पार्टीले, यो
हजुर, हस्ताक्षर गर्ने भनेर यहाँ आइपुगेको।
तपाईँलाई के लाग्छ, रवि लामिछानेमाथि राजनैतिक हस्तक्षेप भएको हो, प्रतिशोध भएको हो?
त्यस्तो देखिन्छ होइन, अब त्यस्तै भनिरहेको छन् सबै मिडियाकर्मी, अब नेता बाबुराम भट्टराईहरूदेखि लिएर सबै शीर्ष नेताहरूले भनिरहेका छन्।
बाबुराम भट्टराई आएर त तपाईँ आउनुभएको।
होइन, म नेपाल आएको बेलामा कोइन्सिडेन्स भनेर आएको।
जस्तै यसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले रवि लामिछाने विरुद्ध अदालतमा बचाएको हस्ताक्षर अभियान चलाइरहेको छ, यो अभियानलाई चाहिँ कसरी लिनु भएको छ? यो वास्तविक अभियान हो?
रवि अहिले यसरी जेलमा बसिरहँदा यो हस्ताक्षरमा कति मान्छेको ज्यान लग्छ, कति मान्छेले हस्ताक्षर गर्छन् भन्ने एउटा
मोबाइल कुनै हुँदो रहेछ।
भनेको यो अभियान जुन चलाएको छ यो सही छ, जनताले अनुमोदन गर्ने अवस्था देखिन्छ।
जसरी जनताले भन्छ होइन, सही ठानेर नै सबैले हस्ताक्षर गरेका होलान्, यो अभियान चालेका होलान्। अब म चाहिँ अब नेपाल आएको बेलामा म पनि हस्ताक्षर गरिदिन्छु भनेर आएको हो। अब यो सही गलत प्रतिशोध चाहिँ देखिन्छ नै होइन।
तपाईँलाई पनि लाग्छ यो प्रतिशोध भनेर?
नगरी नहुने भएको छ। नमस्कार सर।
बाहिर
त्यहाँ सात समुद्र पारीबाट सुन्दा हेर्दा के लाग्छ? हो अवस्था हो जस्तो लाग्छ?
तपाईँको पनि त्यस्तो केही विचार, धारणा, सोच, योजना?
म त त्यस्तो पार्टीमा एउटा हस्ताक्षर गरेर रविलाई एउटा नैतिक सपोर्टहरू दिनु, म पार्टीमा जाने, पार्टीबाट त्यो हुँदैन, चाहिँ मेरो एकदमै
84मा चुनावै लड्न थाल्नुभयो भन्ने पनि चर्चा छ नि त, अब राष्ट्रमाबाट चुनाव लड्नु
त्यो भनिहाल्छ, त्यो घन्टीको प्रवक्ता भन्छ यो होइन, राजसभामा सदस्य हुन पाउँछ भने रविको सम्झिनुपर्छ, यस्तो
उपनिर्वाचन
सानो युवा नेता सम्झिने पानी चम्कने र
तपाईँ राजनीतिमा आगमन हुन्छ कि हुँदैन? 84मा हामी देख्न पाउँछ कि पाउँदैन?
हुँदैन हुँदैन बाबु, हुँदैन, त्यो लेखेर राख्नु। यत्रो मिडियाको अगाडि भन्छु होइन, म कुनै पनि समस्या अनि कमाउने जेल छ भने गर्ने हो, नत्र भने अब के गर्ने, आफै कमाउने रमाउने मर्ने होइन र?
ए समाजसेवा मात्रै गर्ने हो।
अहिले त यता हुनुहुन्छ, अब 84को निर्वाचन ताका के छ योजना बनाउनु भएको छ, कता बस्ने, कुन राजनीतिमा नलाग्ने कसको अभियानमा हिँड्ने हुन्छ नि त, एउटा चुनावी दौरानमा कसलाई समर्थन
होइन, अब यस्तो हो, मैले बुझेँ तपाईँको कुरा होइन। अब देशको युवा प्रधानमन्त्री बनेर नयाँ युवाहरू बनेर देश निर्माण अभियानमा नयाँ हुन्छ नि, अब यो पुरानो पाला सकेर अब युवाहरूको सत्ता आउँछ भन्यो भने म चाहिँ पार्टीमा चाहिँ नलाग्ने, तर उहाँहरूलाई म सपोर्ट
त्यति भयो घर जाउँ।
युवा आउँछन् भने राष्ट्रपाको समर्थन गर्न तपाईँ तयार आगामी निर्वाचन?
होइन। राम्रो काम गर्यो भने त रासोपा, राकपा, एमाले, काङ्ग्रेसका युवा नेताहरू आएर राम्रो काम गर्छ, उहाँहरूलाई पनि सपोर्ट हुने हो त। Social media is freedom media.
जस्तो बालेन शाह, हर्क साम्पाङहरू अहिले जो छुट्टा छुट्टै उदाउनु भयो, उहाँहरू एक ठाउँमा आउनुपर्छ भन्ने आवाज उठिरहेको छ। यहाँको विचार चाहिँ के, एक ठाउँमा आउनुपर्छ?
मेरो पनि त्यही हो, तर अब उहाँहरूको विचार हो नि त। म पनि त्यही चाहन्छु, अब नयाँहरू एक हुनुपर्छ। हर्क बालेन रविका क्रेजहरू अघिल्लो दिनमा, पछिल्ला दिनहरूमा होइन, हर्क बालेन, गोपाल हमाल, रवि यिनीहरूको नामहरू एकदमै क्रेज छ नि त, युवाहरूको एउटा आशा भरोसाको नेताहरू हो नि त होइन। म पनि त्यही भन्न चाहन्छु, तर मिल्ने नमिल्ने उहाँहरूको
मिल्ने अवस्था देख्नु भएको छ कि छैन? उहाँहरू त छुट्टा छुट्टै पार्टी खोल्ने, सबैलाई नेता बन्नु परेको छ, सबैलाई सभापति बन्नु परेको छ, के छ यो, के देख्नु भएको छ सम्भावना?
मिले राम्रो हो क्यारे। अब बालेन चुपचाप छ, बोल्दैन होइन। अब हर्क साम्पाङ चुपचाप लेखिरहेको देखिन्छ।
बोलीले पनि राम्रो हुन्छ, लेख्ने मात्र
अब गोपाल हमाल बोल्दै बोल्नुहुन्न झन् होइन। अनि यिनीहरू कसरी एक हुन्छ? बरु ज्ञानेन्द्र शाही राप्रपा झोले पार्टीको भए पनि होइन, अलिकति रविको प्रति निकै राम्रो क्रेज देखिरहेको छु, पार्टी बनाउनु पनि होइन।
राम्रोलाई त सबै समाधान गर्ने भयो, नराम्रोलाई
एमाले एउटा अभियान चलायो, झोले अभियान, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
ल भयो, ल ल।
पोस्ट पनि गर्नु भएको छ, सायद सेयर पनि गर्नुभएको थियो। यो झोले अभियानलाई चाहिँ कसरी लिनु भएको छ?
अब उहाँहरूको लागि त गर्वको कुरा हो होइन, हामी झोले नै हौँ भनेर अलिक विश्लेषण गरेर लेख्नु भएको थियो। त्यतिको म झोले हुँ मात्र नभएर प्रोफाइल
त्यो चाया रहेछ,
आफ्नै ठाउँमा होला त्यो विश्लेषण, किन म झोले हुँ भनेर होइन। अब मन नपर्नेहरूलाई त त्यो एकदमै हास्यास्पद बनिराखेको थियो, तर एमालेका नेताहरूलाई चाहिँ त्यो गर्वको कुरा हो।
शीतल गर्छ नि त्यसले, खतरा शीतल गर्छ।
ए उहाँहरूलाई चाहिँ गर्व लागिरहेछ।
त्यही भएर त म झोले हो भन्ने प्रोफाइल राखेको नेताहरू होइन।
पार्लियामेन्ट गएर सोधौँ न, बालेन
आफैले आफैलाई होइन।
अब सञ्चार मन्त्री पृथ्वी शुक्ल गुरुङले राख्नुभयो म झोले हो भनेर, प्रधानमन्त्रीले राख्नुभयो, पहिला हामीलाई IT ह्याकमा भन्ने ठानेको थियो, पछि होइन रहेछ, कमेन्ट
पार्लियामेन्टमा भेट्नुहुन्छ कि हुन्न भनेर सोधौँ न।
पार्टी कार्यालय।
चल्यो होइन।
ओ तपाईँलाई पनि त यहाँ हस्ताक्षर गर्न आउनुभयो, रवि लामिछानेको झोले भन्दा फरक पर्छ कि पर्दैन?
हजुर,
हस्ताक्षर नगर्दा नि मलाई त झोले रविको झोले नि घन्टेको प्रवक्ता, विदेश बसेर घन्टी समर्थन गर्छेस्, कान्छी बुढी, रविको कान्छी बुढीसम्म भन्छ
पार्टी कार्यालय आउनु। गेट बाहिर, गेटमा।
ए बुढी समेत भन्ने अवस्था आइसक्यो भनियो
होइन। कमेन्टहरू त त्यस्तो हुन्छ क्या त्यस्तो, तर नो प्रब्लम।
त्यसले।
त्यो सञ्जालको गाडी नै के हुन्छ, म बाँचिरहेको छु, केही भएको छैन।
तर धेरैले जस्तो विश्लेषकहरू के भन्छन् भने सोसियल मिडियामा लेख्ने, विदेश बस्ने, टुचर टुचर लेख्ने मात्रै, आउनुहोस् मैदानमा, यदि चाहिएको हो, परिवर्तन चाहिएको हो भने देशमै आउनुहोस्। इशा गुरुङहरू जस्तो अहिले अझ बढी चर्चामा रहनुभएका अन्य थुप्रै हुनुहुन्छ समाजसेवीहरू, त्यहाँ विदेश बसेर हुँदैन, नेपालमा आएर बस्नुपर्छ, फिल्डमा जानुपर्छ भन्ने छ नि, त्यसलाई कसरी हेर्नु?
के नेपालमा युवाहरूको कमी भयो हो, नेपालमा नेताहरूको कमी भयो र? विदेशमा इशा गुरुङ मात्र छैन, इशा गुरुङ जस्ता 80 लाख प्रवासी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ।
शुभचिन्तकहरू।
उहाँहरूको त्यो माया होला होइन, उहाँहरूको माया होला। अब धेरैले त इशा गुरुङ राजनीति गर्नुपर्छ पनि भनिरहेको हुन्छ, पछि इशा गुरुङ विदेशमा बसेर नेपालमा राजनीतिमा आउनै सक्दैन पनि भनिरहेको हुन्छ होइन। त्यो उहाँहरूको विचार हो।
यति धेरै व्यक्तिलाई सहयोग गर्दै गर्नुहुन्छ तपाईँले।
ए त्यो चाहिँ हुँदैन बाबु, सांसद पनि हुँदैन, नेता पनि हुँदैन, कुनै पार्टीको कार्यकर्ता पनि हुँदैन, सदस्य पनि हुँदैन। तर नयाँहरूले चाहिँ केही गरोस् है, पुरानोहरूले गरेर नयाँहरूले केही गरोस् भन्ने एउटा यो नैतिक
दर्शकवृन्द, यति बेला धनका खबरमा दर्शकवृन्द, यति बेला।
पत्रहरू जो छ नि हस्ताक्षरका, ती लगेर जानुहुन्छ तपाईँ? त्यो गाउँमा लगेर जानुहुन्छ कि हुन्न?
त्यो गाउँमा कोही छैन, म एउटा हो,
नेपालीहरू छैन?
नेपालीहरू भेट्नलाई म 4 घन्टा जानु, गाडी चढेर 5वटा ट्रेन चढेर जानुपर्छ। अब त्यहाँ कहाँ हस्ताक्षर कार्यक्रम
तपाईँले सञ्चालन गर्नु मिल्दैन? 4 घन्टा हिँड्न के छ र?
ए भाइ, त्यति टाढा त्यहीँ छ नि, त्यहाँ रासपाका मान्छेहरू छ नि, रासपाका सदस्यहरू ग्रुप छ नि त्यहाँ, रासपा समर्थन उनीहरूले गर्यो होला नि, तर मैले चाहिँ देखाएको छैन हस्ताक्षर चाहिँ। बरु इजरायलतिर गरेका देखिन्छु, कुवेततिर, मलेसियातिर, कतारतिर, साउदीतिर,
के क्वेसन गर्ने उहाँ समाजसेवी हो कि उहाँ पार्टीको मान्छे होइन नि त।
अमेरिकातिर, तर युकेमा हस्ताक्षर अभियान गरेको चाहिँ मैले
रकमकै धेरै लामो नगरौँ।
हो, समाजसेवी हो होइन, त्यही
राणापाको
सोसल क्वेसन त्यही अनुसार सोध्नु पर्यो नि
हिसाबले सोध्नु पऱ्यो कि मैले।
सोसल साइडको क्वेसन गर्नु, उहाँहरूको त नैतिक समर्थन हो नि त।
यार।
अब एकदमै गर्मी रहेछ होइन, अब भ्यायो भने रोपेन्दै होइन त एकचोटि पुगेर उहाँलाई भेट्दा केही नराम्रो होला जस्तो मलाई लाग्छ।
मान्छेलाई त विवादित बनाउनु
दिदीसँग आएको कहाँ आउनु? ए भित्र आउनु दिउन हो। इशा गुरुङ, इशा गुरुङ समाजसेवी हो।
20 वर्ष पछाडि हस्ताक्षर गर्नु भएको सिग्नेचर नै नगर्नु भएको भनेको रवि लामिछानेका लागि 20 वर्ष पछाडि